ल आमा नमस्ते।
यता आउनुहोस्। आमा नमस्ते।
नमस्कार, नमस्ते।
अनि तपाईँले सञ्जीवनी मालिस तेल प्रयोग गर्नुभयो आमा?
मैले पहिले पनि एक बदल गरेको हो, अनि मलाई यो धेरै विश्वास लागेर म आउँछ कि आउँदैन भन्ने कत्रो पर्खामा बसिरहेको थिएँ। आयो, म झन् धेरै धेरै खुसी छु। र हाम्रो यहाँ
कुन समस्याको लागि लगाउनु भएको थियो?
यो सबैलाई काम गर्ने, यो हातखुट्टा दुख्ने, ढाड दुख्ने, सबैभन्दा अझ बढी चाहिँ यो पोलेको घाउको धेरै महत्त्व, आगोले पोलेको, तेलले पोलेको, जेमा पनि यसको महत्त्व रहेछ।
आगोले पोलेको ठाउँमा पनि लगाउनु भयो।
मैले त्यही बुझेर
यो लगाउँदाखेरि तपाईँलाई कतिको आराम गर्यो आमा?
एकदमै राम्रो आराम भएर चाहिँ मैले यो एकदम आउँछ कि आउँदैन भनेर म यो गाडीहरू हिँड्दाखेरि पनि म विचार गरिरहन्थेँ, तर म अहिले सुनेर म यहाँ आएको, तर जस्तो मैले सोचेको त्यही मैले भेटाएँ, म धेरै खुसी छु।
हजुर।
र यो दिदीबहिनीहरूले पनि
सञ्जीवनी तेलमाथि तपाईँलाई कतिको विश्वास थियो आमा पहिला सुरु राख्दाखेरि?
मलाई पहिले सुरुमा लिँदा त विश्वास थिएन होइन, पहिले त अब कस्तो हुन्छ भन्ने थियो, तर अहिले चाहिँ मलाई धेरै विश्वास लागेर चाहिँ म खुसी भएर चाहिँ म अहिले
विश्वास लागेन? हजुर। अरूलाई पनि सल्लाह सुझाव दिनुहुन्छ कि सञ्जीवनी मालिस तेलले यतिको काम गर्छ कि गर्दैन भनेर सल्लाह सुझाव दिनुहुन्छ?
दिन्छु, म त सबैलाई दिन्छु। एकदम राम्रो हो यो, एकदम राम्रो हो यो।
कति
र सबै तपाईँहरूले पनि लिनु, यो लिनु चाहिँ तपाईँले नहिचकिचाइकन चाहिँ राम्रोसँगले लिनुभयो भने आफ्नो शरीरको लागि धेरै यो फाइदा गर्छ यसले।
दिन लाउँदाखेरि तपाईँको समस्या थियो, जुन समस्या थियो निको भयो आमा?
अब लगाइराख्यो होइन, अब लगाइराख्दाखेरि अब
हजुर,
2-3 दिन पछाडि थाहा भयो।
2-3 दिन पछाडि, 4 दिन 5 दिन पछाडि थाहा भयो।
थाहा भयो। अनि तपाईँले यो पहिला अब सञ्जीवनी मालिस तेल प्रयोग गर्नुभयो होइन, अब तपाईँको शुभ नाम भनिदिनुहोस् आमा।
हजुर, मेरो कमला बस्नेत हो,
कमला बहिनी, ठाउँको नाम ठेगाना भनिदिनुहोस्।
ठाउँ सुन्दरपुर नगरपालिका, चौलानी नगरपालिका 5 हो।
5। अनि ल हुन्छ आमा, सञ्जीवनी तेल प्रयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ कम्पनीको तर्फबाट है।
हस्, म पनि धेरै खुसी छु ल्याउनु भएछ होइन, फेरि फेरि पनि ल्याउनु होला।
ल हुन्छ, ल हस् आमा, thank you, धन्यवाद।
हस्, छैन यति नै हो यहाँ।